मध्यरातमा राष्ट्रपति भण्डारीले अध्यादेश निष्क्रिय पारेपछि देउबा निकै ठूलो तनावमा। राष्ट्रपतिमा पूर्व न्यायाधीशको खोजी, संविधानको अवहेलना। महेन्द्र रायले आफ्नै नागरिकताको उमेर अस्वीकार गरेपछि पशुपति शमशेर जेठो सांसद, संसदीय दलको नेतामा शेखर कोइराला पनि भिन्ने घोषणा। यदि काङ्ग्रेसले माओवादीलाई लिएर सरकार बनायो भने एमाले दोस्रो गल्ती गर्न सक्छ, ककनमणि दीक्षित। प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गर्न नसकिने एमाले नेता सूर्य थापाको भनाई। आफै दलको नेता लड्ने तयारीमा शेखर कोइराला, गगन कुमार थापालाई थप चुनौती। अध्यादेश पारितका लागि राष्ट्रपतिलाई दबाब दिन प्रकाण्डले भेटे एमाले अध्यक्ष केपी शर्मा ओली। 10 सङ्घ संस्थाले एउटै विज्ञप्तिमा भने उद्योगी राठीका अपहरणकारीलाई कानुनी कारबाही गरियोस्। बलिउड अभिनेता विवेक ओबरायले भेटे माओवादी अध्यक्ष प्रचण्डसँग। भारतको तीव्र गति नेपालमा सरकार बनाउन। नयाँ सरकार गठन गर्ने बाटो खुला। केन्द्रदेखि प्रदेश तहसम्म ताक्दै सत्ता गठबन्धन। नेकपा एमाले भने तत्काल मौन। 5 आधार देखाएर मधेसमा आफ्नो नेतृत्व सरकार बनाउन जसपाको लबिङ के होला सफल। माओवादी केन्द्र कर्णालीको प्रचण्डलाई 7 बुँदे सुझाव, आफ्नै नेतृत्वमा सरकार गठनको पहल गरौँ। जङ्गली हात्तीको आक्रमणमा बालकसहित 3 जनाको घटनास्थलमै मृत्यु। आखिर कसरी भयो घटना, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति समक्ष मुख्यमन्त्रीको गुनासो, सङ्घले अधिकार नदिँदा प्रदेश निरीह बन्यो। धान कुट्ने मिलको फितामा बेरिएर धनुषामा एक महिलाको ज्यान गयो। 7 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान गर्ने राष्ट्रपति भण्डारीको तयारी। नयाँ लगानी भित्राउन पहल गर्नुपर्ने राष्ट्रपतिको भनाई। विवादित अध्यादेश खारेजीको माग गर्दै परेको रिट सर्वोच्च अदालतद्वारा दरपेट। वीरगञ्जमा भेटियो ठेउलाका बिरामी। पार्टीकै नेतृत्वमा कर्णालीमा सरकार गठन गर्ने पहल गर्ने माओवादीको निर्णय। देउबा र प्रचण्डले फेरि खेले एमालेसँग कार्ड। खुमुलटार पुगेर विवेक ओबरायले भेटे प्रचण्डलाई। राजनीतिमा तयार नयाँ तरङ्ग। प्रचण्डको घोर्कीमा काङ्ग्रेस सत्ता गुम्छ कि भन्दै त्रासमा, अब बाँचिरहन हुँदैन। स्मार्ट कार्ड मास प्रिन्टिङ आपूर्ति र कमिसनिङ खरिद बोलपत्र रद्द। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु। नेपाल टाइम्सका सञ्चालक अब्दुस खत्ताम प्रहरीको नियन्त्रणमा। प्रहरीको हत्या गरेको अभियोगमा श्रीमती पक्राउ। भिजिबिलिटी कम हुँदा आन्तरिक उडान प्रभावित। धान काट्ने मिलको फितामा बेरिएर एक महिलाको ज्यान गयो। नेहा चौधरी र निहारिका राजपुत प्रहरीको नियन्त्रणमा। पीडक डाक्टरलाई कारवाहीको माग गर्दै झडप, 5 सुरक्षाकर्मी ढले। अन्तर्राष्ट्रिय आप्रवासी दिवस एक साता मनाउने तयारी। क्याबिन क्रूको हडतालले दिनभर उडान रोकियो। 450 यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अल्पत्र। र नेपाली बजारमा पेट्रोलको भाउ फेरि बढेर आयो। प्रति लिटर कति बढ्यो यसबारे सम्पूर्ण जानकारी। कञ्चनपुरका एकजना युवक बेङ्गलोरमा मृत अवस्थामा भेटिए। जीप दुर्घटना हुँदा 6 जना गम्भीर घाइते। नेता चित्रकारलाई अन्तिम श्रद्धाञ्जली दिन देउवा पुगे पशुपति। बालिका बलात्कार गरेको आरोपमा एकजना पक्राउ। अब हेर्नुहोस् पूरा समाचार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालत प्रशासनले फौजदारी संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश विरुद्धको रिट निवेदन दरपीड दर्ता गर्न अस्वीकार गरेको छ। अध्यादेश विरुद्ध अधिवक्ता कपिलदेव ढकालले दर्ता गर्न पेश गरेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरेको हो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट निवेदन दर्ताका लागि विषय परिपक्व नभएको भन्दै दरपीड गरेका हुन्। सङ्घीय संसदबाट पारित भएको विधेयक र नेपाल सरकार मन्त्री परिषदबाट सिफारिस भएका अध्यादेश राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भए प्रस्ताव मात्रै कानुनको रूप धारणा गर्ने संवैधानिक व्यवस्था छ। दरपीठ अध्यादेशमा भनिएको छ, नेपालको संविधानको धारा 133(1 तथा 137(2) बमोजिम कानुनको नै संवैधानिकता परीक्षण गर्न सक्ने यस अदालतमा अध्यादेश जारी नहुँदै रोकिपाउँ भनी आशंकाका भरमा रिट निवेदन लिइआएको देखिँदा अपरिपक्व अवस्थामा दर्ता हुन आएको प्रस्तुत रिट निवेदन दर्ता गर्न मिलेन। यही मङ्सिर 25 गतेको मन्त्रीपरिषदको बैठकले फौजदारी संहिता संशोधनका लागि अध्यादेश जारी गर्न राष्ट्रपति भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेश अहिले अध्यगमनको क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले बिहिबार प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचन परिणाम प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। राष्ट्रपतिले सरकार गठनका लागि संसदमा रहेका दलहरूलाई बहुमतसहित आउन आह्वान गर्न सक्छिन्। 275 सांसद सदस्य रहेको प्रतिनिधि सभामा सरकार गठनका लागि 138 सांसदको आवश्यक पर्दछ। सरकार गठनका लागि उल्लेखित अङ्कको लेखाजोखा गर्दै काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन आवश्यक कसरतमा लागेको छ। अघिल्लो निर्वाचनबाट भारी मतसहित सरकारको नेतृत्व गरेको एमाले सरकार गठनको कसरतमा मौन देखिएको छ। एमाले यसपटक देखिने गरी सरकार गठनको फ्रन्टमा छैन, तर पर्दा पछाडि केही गृहकार्य भने गरेको सङ्केत देखिएको छ। निर्वाचनअघि वर्तमान सत्ता गठबन्धन बहुमत आउनेमा विश्वस्त थियो, तर निर्वाचनमा अपेक्षित नतिजा नआएपछि यो गठबन्धन आवश्यक अङ्कको जोडजाड पुर्याउन लागि परेको छ। यसका लागि मधेसबाट उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी र पश्चिम तराईको नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्ने कसरत सत्ता पक्षले गरिरहेको छ। त्यसैका लागि रेशम चौधरीदेखि सीके राउतका कार्यकर्ता र नेताको मुद्दा फिर्ताका लागि सरकारले अध्यादेश पनि सिफारिस गरेको छ। सत्ता गठबन्धनले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई गठबन्धनमा जोड्न गरेको कसरत हेर्दा सङ्घमा मात्र नभएर प्रदेशमा पनि सरकारको नेतृत्वलाई टुङ्गो लगाउने तयारी रहेको देखिन्छ। वर्तमान सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोसपा र जनमोर्चाका सांसद सङ्ख्या 136 हुन्छ। उसका लागि बहुमत पुर्याउन 2 जना सांसद आवश्यक देखिएको छ। यो गठबन्धनले केन्द्रमा सरकार बनाउनका लागि राप्रपा र जसपालाई भित्राए हुन्छ, तर यसले प्रवेश भने गुमाउनु पर्ने समीकरण बनेपछि यी दुई दलमा सत्ता गठबन्धनले ध्यान दिएको हो। सत्ता गठबन्धनले प्रदेश 1, मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि सरकार बनाउने उद्देश्यले यी दुई पार्टीलाई सत्ताको सारथी बनाउन चाहेको देखिएको छ। बाँकी तीन प्रदेशमा यो गठबन्धनकै बहुमत रहेको र यी प्रदेशमा पनि सरकार बनाउँदा सत्ता पक्षकै सबैतिर सरकार बन्ने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको कर्जनहा नगरपालिका 10 स्थित खकरियाहा जङ्गलमा घाँस काट्न गएकी महिलाको विवश हत्या गरी फरार भएका दुई युवक समातिएका छन्। सिराहाको मिर्चिया नगरपालिका 2 मलहनिया पिडारी टोलकी 26 वर्षीय लक्ष्मीनिया देवी कातरको घाँटी र पेटमा खुकुरी प्रहार गरी हिजो दिउँसो हत्या भएको थियो। उनको हत्यामा संलग्न मलहनियाकै 20 वर्षीय राजकुमार महतो कोइरी र मिर्चिया 1का 20 वर्षका नितेश कुमार रजक समातिएका हुन्। हत्यापछि फरार रहेका उनीहरूलाई जनकपुरबाट खटिएको तालिम प्राप्त कुकुरसहितको टोलीको सहयोगमा घटनामा प्रयोग भएको खुकुरीसहित उनीहरूलाई नियन्त्रणमा लिएको सिराहाका प्रहरी नायब उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका दुईजना माथि कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी सरकार निर्माणको विषयलाई लिएर एमाले र माओवादी केन्द्रका नेताहरूबीच औपचारिक अनौपचारिक भेटघाट र छलफल सुरु भएको छ। छलफलको क्रममा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषय समेतमा छलफल गर्न तयार भएको छ। सरकार गठनको विषयमा विभिन्न विकल्पहरूबारे छलफल गर्न एमाले तयार छ। एमालेका एक उच्च नेताले भने विगत 5 दिनदेखि ललितपुरमा रहेको एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच गोप्य भेटघाट हुने गरेको स्रोतले दावी गरेको छ। केही दिनदेखि ललितपुर स्थित एक होटलमा एमाले र माओवादी केन्द्रका नेताहरूबीच नियमित भेटघाट भइरहेको छ। एमालेका ती नेताको दावी छ। उनीहरूबीच छलफल चलेपछि माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। ओली र गुरुङबीच आगामी सरकार निर्माण, वामपन्थीहरूबीच सहयोग र सहकार्य जस्ता विषयमा छलफल भएको थियो। उनले माओवादी अध्यक्ष प्रचण्डले ओलीसँग भेटघाट गर्न चाहेको सन्देश पनि दिएका छन्। कहिले र कहाँ कसरी भेट्ने भन्ने बारेमा समय तालिका पछि तय गर्ने गरी गुरुङ बालकोटबाट छुटेका थिए। उनीहरूको भेटघाट सकिएपछि प्रचण्डले आफू छिट्टै तेस्रो कार्यकालका लागि देशको नेतृत्वमा पुग्न लागेको बताइसकेका छन्। कास्की स्थित अन्नपूर्ण गाउँपालिका स्थित महेन्द्र आधारभूत विद्यालयको हिरक जन्मोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै बुधबार उनले यस्तो बताएका हुन्। उनले आफ्नो पहिलो कार्यकाल विधि र प्रक्रिया सिक्दै गएको बताएका छन् भने उनले नेकपा एमालेको सहकार्यमा उनी प्रधानमन्त्री बन्ने पक्कापक्की लगभग निश्चित भएको छ। माओवादी अध्यक्षको दूतको रूपमा बालकोट पुगेका गुरुङलाई एमालेका शीर्ष नेताहरूले एमालेलाई देखाएर काङ्ग्रेससँग बार्गेनिङ गर्न खोजेको आशंका गरेका छन्। उनीहरूले माओवादी अध्यक्षले काङ्ग्रेससँग आधा आधा कार्यकालको सरकार बनाउने र सुरुकै अवस्थामा आफू प्रधानमन्त्री बन्नका लागि एमालेसँग पनि सहकार्य हुन सक्छ भनेर काङ्ग्रेसलाई देखाउन चाहेको आशंका गरेका हुन्। तर नेकपा विघटन भएपछि एमाले र माओवादीका नेताहरूबीच यसरी भेटघाट नभएको अवस्थामा गुरुङको बालकोट प्रवेशलाई भने सकारात्मक रूपमा लिएको छ। एमाले अध्यक्ष ओलीले निर्वाचन परिणाम आएपछि पहिलोपटक प्रचण्डलाई फोन गरेर बधाई नै दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेको सांसद पद खारेजीको मागसहित रिट निवेदन दर्ता भएको छ। सिन्धुलीका युवराज पौडेल समेतले बुधबार सर्वोच्च अदालतमा उक्त रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्चको संवैधानिक इजलासमा त्यो रिट निवेदनको प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 7 गते 6 गते पेशी तोकिएको छ। लामिछाने नेपाली नागरिक नरहेको र गैर नेपाली नागरिक प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै रिट निवेदनमा उक्त कानुनी व्यवस्था विपरीत उम्मेद्वार दिएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेको सांसद पद खारेजीको माग गरिएको छ। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण नगर्न नगराउन तथा सो हैसियतले कामकाज नगर्न नगराउन समेत अन्तरिम आदेशको माग गरिएको छ। सर्वोच्च अदालतका सहरजिस्ट्रार तथा प्रवक्ता विमल पौडेलले लामिछाने विरुद्धको रिट निवेदन दर्ता भएको र प्रारम्भिक सुनवाईका लागि आउँदो पुस 6 गते बुधबार संवैधानिक इजलासमा पेशी तोकिएको जानकारी दिएका छन्। त्यसदिन लामिछानेलाई प्रतिनिधि सभा सदस्यको हैसियतले कामकाज गर्नमा रोक लगाउने नलगाउने विषयमा अन्तरिम आदेशका सम्बन्धमा छलफल हुने भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका 4 चलान गणेशस्थान सल्लाफेदमा सङ्घाफेदमा मंगलबार साँझ भएको सवारी दुर्घटनामा एकै परिवारका 8 जनाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। बेथानचोक गाउँपालिका 5 च्याल्टीमा मामा बनेर व्रतबन्ध छेवरमा गएका बनेपा नगरपालिका 11 सल्लेका एउटै घर परिवारका 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा 17 जनाको मृत्यु भएकोमा बनेपा नगरपालिका 11 का एकै परिवारका 8 जनाको मृत्यु भएको छ। बनेपा नगरपालिका 11 का वडा अध्यक्ष शिवकुमार थापाले वडाभित्रका एउटै परिवारका 8 सदस्यको मृत्यु भएपछि वडा शोकमा डुबेको बताएका छन्। मंगलबार अकल्पनीय दुर्घटना भयो। उक्त दुर्घटनामा हाम्रो वडाको एउटै परिवारका 8 जनाको मृत्यु भयो। हामी वडावासी शोकको घडीमा छौँ, अध्यक्ष थापाले भने। दुर्घटनामा निर्मला सहित 28 वर्षीय कोपिला तामाङ, 55 वर्षीय कुमार तामाङ, 11 वर्षीय पुष्कर तामाङ, 28 वर्षीय मन्जु तामाङ, 43 वर्षीय हेमा तामाङ, 50 वर्षीय आकुर तामाङ र 30 वर्षीय बुद्ध तामाङको मृत्यु भएको छ। थापाले एकै परिवारका सदस्यको मृत्यु भएकाले शवको पोस्टमार्टम भए पनि परिवारका केही सदस्य विदेशमा रहेकाले उनीहरू नआउन्जेलसम्म दाह संस्कार नगरिने बताएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका अनुसार दुर्घटनामा एउटै परिवारका 8 र अन्य 9 जना सहित 17 जनाको मृत्यु भएको बताएको छ। प्रहरीका अनुसार दुर्घटनामा जिल्लाको तेमाल गाउँपालिका 8 की 29 वर्षीय टिकालक्ष्मी तामाङ, उनका 9 वर्षीय छोरा गुरु मणिदास तामाङ, ललितपुर जिल्ला महाकाल गाउँपालिका 6 का बस चालक सन्तोष भन्ने तेजबहादुर तिमिल्सिना, बेथानचोक गाउँपालिका 4 का 19 वर्षीय रबिन तामाङ, मकवानपुर इन्द्र सरोवर गाउँपालिका 1 की 6 वर्षीय समीक्षा थिङको मृत्यु भएको छ। दुर्घटनामा जिल्लाको मण्डन देवपुर नगरपालिका 1 की 41 वर्षीय चेलीमाया तामाङ, बनेका नगरपालिका 14 का रामकुमार तामाङ, बनेपा नगरपालिका 14 की 28 वर्षीय गीता श्रेष्ठ र बेथानचोक गाउँपालिका 5 की 24 वर्षीय मन्जु तामाङको शनाखत भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसोपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। मंगलबार बेलुकी प्रधानमन्त्री देउवा र अध्यक्ष ठाकुरबीच बालुवाटारमा कुराकानी भएको हो। अध्यक्ष ठाकुरले लोसोपालाई पनि सत्ता गठबन्धनमा सहभागी गराउने बारे कुराकानी गरेका थिए। लोसोपाले आफूहरूलाई पनि सत्ता गठबन्धनका बैठकमा बोलाउनु पर्ने माग गर्दै आएको छ। चुनावमा लोसोपा पनि सत्ता गठबन्धनसँग तालमेलमा थियो। प्रधानमन्त्रीजीसँग समसामयिक राजनीतिक विषयमा कुराकानी भएको हो। अध्यक्ष ठाकुरले भने चुनावी समीक्षा लगायत कुराकानी भयो। अध्यक्ष ठाकुरले लोसोपा गठबन्धनमै रहेकाले नयाँ सरकारमा सहभागी हुने विषयमा सकारात्मक रहेको बताएका छन्। राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टी निश्चित समयसम्म गठबन्धन रहनुपर्ने पक्षमा रहेको बताएका छन्। सत्तामा गए पनि नगए पनि गठबन्धन कायम रहोस् भन्ने हाम्रो भावना छ। सत्तामा सहभागी हुनु ठूलो कुरा होइन। राजनीतिक अस्थिरताले विकासको काममा असर पर्छ। त्यसैले स्थिरता र विकासका लागि निश्चित अवधिसम्म गठबन्धन रहनुपर्छ। सत्ता गठबन्धनमा सहभागी हुने बारे औपचारिक निर्णय गर्न लोसोपाको कार्यकारिणी बैठक पुसको पहिलो साता बस्दैछ। प्रतिनिधि सभामा लोसोपाका 4 जना सांसद छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम बुधबार घोषणा गर्नेछ, यानि कि आज। प्रमुख आयुक्त दिनेश थपलियाले दलहरूबाट समानुपातीतर्फ निर्वाचित हुने प्रतिनिधि सभाका 110 र प्रदेशसभाका 220 उम्मेद्वारको नामावली प्राप्त भइसकेकाले उनीहरूलाई निर्वाचित गरेर अन्तिम घोषणा गर्न लागि बताएका छन्। मतदानको 16 दिनपछि 20 मङ्सिरमा प्रतिनिधि सभाको 275 र प्रदेशसभाको 550 क्षेत्रको मतगणना सकाएको आयोगले 21 गते दलहरूलाई 3 दिनको समय दिएर बन्द सूचीबाट समानुपातीतर्फ निर्वाचित हुने उम्मेद्वारको नामावली मागेको थियो। 24 मङ्सिर अबेर रातिसम्म नामावली बुझाएको मध्ये 5 दलको सूची त्रुटिपूर्ण थियो। थप 2 दिनको समय पाएका दलहरूले सोमबार सच्याएर नामावली बुझाएका थिए। यसमध्ये त्रुटिपूर्ण सूची बुझाएको एमाले पुरानी नामावलीलाई मान्यता दिन माग गर्दै सच्याउन अस्वीकार गरेको थियो। आयोगले बन्द सूची हेरफेर गर्ने कानुन नभएकाले समावेशी समूह र प्राथमिकताका क्रम अनुसार मिलाएर ल्याउन ताकेता गरेपछि मंगलबार एमाले सच्याएर नामावली पठाएको छ। समानुपातीतर्फ सबै दलको नामावली बन्द सूचीको स्कलटर र प्राथमिकता क्रम अनुसार प्राप्त भएपछि निर्वाचन आयोगले बुधबार अन्तिम परिणाम घोषणा गर्न लागेको।